What is up YouTube, welcome back to my YouTube channel. म चाहिँ आज चेस्ट र ट्राइसेपको वर्कआउट गर्नु गइरहेको छु। सबैभन्दा पहिला चेस्टको वर्कआउट गर्दा मैले चाहिँ इन्क्लाइन बेन्च प्रेसबाट स्टार्ट गर्छु, जुन कि मैले 4 सेट हान्छु। इन्क्लाइन बेन्च प्रेस 4 सेटमा सबैभन्दा पहिलाको फर्स्ट सेट चाहिँ म खाली बारबेलबाट वार्म गर्छु। त्यसपछि मेरो फर्स्ट सेट स्टार्ट हुन्छ 10-10 केजी वेटबाट, जुन कि मैले 20 रेपिटेसन हान्छु। 20 रेपिटेसन हानिसकेपछि मेरो सेकेन्ड सेट हुन्छ 20-20 केजीको 17 रेप्स। त्यसपछि मेरो थर्ड सेट हुन्छ 25-25 केजीको 15 रेप्स। त्यसपछि फेरि हुन्छ मेरो लास्ट सेट अन्टिल फेलियरसम्म जतिसम्म हान्न सकिन्छ त्यससम्म रेपिटेसन हान्छु। अहिले चाहिँ म यो फर्स्ट सेट हो होइन, मैले चेस्टको एराउन्ड 5-6 भेरिएसन जति हान्छु होइन। फर्स्ट सेट सक्यो। यो चाहिँ मेरो अब सेकेन्ड सेट, जुन कि मैले 10-10 केजी एक्स्ट्रा एड गर्छु, जुन हुन्छ 20-20 केजी, टोटल 40 केजी र बारबेलसँग हुन्छ 60 केजी। यो मैले हान्छु 17 रेपिटेसन। यो सेकेन्ड सेट हो, यो 17 रेपिटेसन हान्छु। त्यसपछि मैले थर्ड सेट हान्छु, एक्स्ट्रा 5-5 केजी वेट एड गर्छु, जुन हुन्छ टोटल 50 केजी प्लस बारबेल 70 किलो हुन्छ। बवाल गरिन्छ जिममा, पानी त पेल्नु पऱ्यो होइन, बडीलाई हाइड्रेट राख्नु पऱ्यो। रेस्ट गर्दै पानी खाँदै वर्कआउट गर्दै म चाहिँ होइन।
सेकेन्ड सेट बारबेल खाली बारबेलबाट वार्मअप, त्यसपछि 10, 20, 25, थर्ड सेट होइन, 17 हान्नु पनि अब कमी हाने यार।
अब यो चाहिँ मेरो थर्ड सेट, जुन कि मैले हान्छु 10 to 12 repetition. तर यसमा चाहिँ मैले अलिकति क्लिपहरू मात्रै हालेको छु, किनकि भिडियो लामो हुन्छ भनेर मैले सबै क्लिपहरू हालेको छैन। थर्ड सेट नै कम्प्लिट भयो। थर्ड सेट सकिसकेपछि मैले लास्ट सेट हुन्छ मेरो, जुन एक्स्ट्रा फेरि 5-5 किलो एड गर्छु, जुन हुन्छ 30-30 केजी प्लस 20 केजी बारबेलसँग 70 केजी हुन्छ। त्यो 70 होइन 80 किलोग्राम हुन्छ। यो चाहिँ मेरो लास्ट सेट हो होइन, जुन कि मैले हान्छु दुईचोटि हान्छु यो चाहिँ मैले, किनकि मैले 3-3 रेपिटेसन मात्रै हान्छु यो, किनकि मैले कटिङ फेसमा छ नि त, म डेफिसिटमा छ मेरो क्यालोरिज, त्यही भएर मसँग त्यति हाई फ्युल छैन कि मसँग त्यति इनर्जी छैन। बल्किङमा चाहिँ मैले हान्थेँ यही यति केजीको वेट नै मैले एक सेटमै 6-7 रेपिटेसन हान्थेँ भने अहिले चाहिँ मेरो हल्का स्ट्रेन्थ डाउन भएको छ, त्यही भएर मैले बरु दुईचोटि हान्छु तर वेट घटाउँदिनँ भनेर 3-3 रेपिटेसन गरेर दुईचोटि हान्छु रेस्ट गर्दै, जसले गर्दा मेरो स्ट्रेन्थ नि मेन्टेन हुन्छ र मेरो मसल नि मेन्टेन हुन्छ र मेरो कटिङ फेसको लागि नि एकदम हेल्प गर्छ र मेरो क्यालोरिज मेरो फ्याट नि बर्न हुन्छ यसले गर्दाखेरि। र पानी चाहिँ सकेसम्म धेरै पेल्नुपर्छ होइन। यो इन्क्लाइन बेन्च प्रेसको 4 सेट चाहिँ सकियो होइन।
3 रेपिटेसन सकिँदैन यार।
त्यसपछि मैले इन्क्लाइन बेन्च प्रेस सकिसकेपछि मैले सबै प्लेटहरू निकालेर आफ्नो आफ्नो ठाउँमा राख्छु। त्यसपछि मैले फेरि अप्पर चेस्टको लागि अप्पर चेस्टलाई हिट हुने गरी मैले इन्क्लाइन पुसअप गर्छु, 30 पुसअप गर्छु, जसले गर्दा तपाईँको यो इन्क्लाइन बेन्च प्रेस गरिसकेपछि पुसअप गऱ्यो भने एकदम राम्रो हुन्छ होइन। यो चाहिँ मैले पोजिङ गर्दै हान्दै पोजिङ गर्दै हान्दै गर्छु, जसले गर्दा मेरो चेस्ट एकदम बवाल पम्प भइरहेको छ, as you can see guys. त्यसपछि मैले लोवर चेस्टको लागि डिक्लाइन बेन्च प्रेस हान्छु। यो पनि सेम हो, 4 सेट हान्छु, सेम रेपिटेसन, तर वेट चाहिँ मैले अलिक कम हान्छु डिक्लाइन बेन्च प्रेसमा।
फर्स्ट सेट वार्म हान्यो, अब 10 10 हालेर हान्नुपर्छ।
र म जहिले पनि जुनसुकै वर्कआउट गर्दा पनि लाइक बेन्च प्रेस होस् या डिक्लाइन बेन्च प्रेस या इन्क्लाइन बेन्च प्रेस, जुनसुकै एक्सर्साइज होस्, म जहिले पनि खालि बारबेलहरूबाट वार्म गर्छु र त्यसपछि बल्ल मात्र फर्स्ट सेट स्टार्ट गर्छु। र 10-10 केजीबाट स्टार्ट हुन्छ मेरो फर्स्ट सेट, जुन कि मैले इन्क्लाइन बेन्च प्रेस जुन हाने सेम 20 रेपिटेसन हान्छु यो 10-10 किलोको डिक्लाइन बेन्च प्रेस। यसपछि मैले सेकेन्ड सेट 15-15 केजीको 17 रेप्स।
Decline bench press third set.
यो चाहिँ मेरो थर्ड सेट, जुन कि मैले 20-20 केजी वेटको हान्छु।
यो चाहिँ मेनली लोवर चेस्टको लागि होइन।
र यो नि मैले 15 रेपिटेसन हान्छु। त्यसपछि मेरो लास्ट सेट 25-25 केजीको, यो नि 8 to 10 repetition हान्छु मैले। लास्ट सेट हो यो डिक्लाइन बेन्चमा, जसले कि तपाईँको यो लोवर चेस्ट हुन्छ नि यसलाई ग्रो गर्न एकदम हेल्प गर्छ। मेरो चाहिँ कटिङ फेसमा छ, जसले गर्दा मेरो लोवर चेस्टको कट निकाल्नको लागि हेल्प गर्छ। त्यसपछि मैले सबै प्लेटहरू निकालेर आफ्नो आफ्नो ठाउँमा राख्छु। सबै प्लेट आफ्नो ठाउँमा राखिसकेपछि मैले लोवर चेस्टको लागि डिक्लाइन पुसअप गर्छु, जुन कि मैले 30 रेपिटेसन डिक्लाइन पुसअप गर्छु।
चेस्टको थर्ड सेट बेन्च प्रेस हान्नुपर्छ। अब बवाल पसिना आयो, त्यसमा मेडल आयो। फर्स्ट सेट खालि बारबेलबाट वार्म।
त्यसपछि मैले बेन्च प्रेस नि खाली बारबेलबाट वार्म गर्छु 20 रेपिटेसन। त्यसपछि फर्स्ट सेट हुन्छ मेरो 10-10 केजीको वेट एड गरेर।
एनर्जी आएन यार हान्न नि त।
त्यसपछि म 30 सेकेन्ड या 1 मिनट जति रेस्ट गर्दै हान्दै गर्छु, किनकि यस्तो गर्मी छ, पानीहरू नि खाइरहेको हुन्छ होइन, पोजिङ गर्दै म वर्कआउट गरिरहेको हुन्छु। त्यसपछि मेरो हुन्छ यो थर्ड सेट हो यो चाहिँ, जुन कि मैले 20-20 केजी साइड साइडमा राखेर कति 12 to 15 repetition हान्छु होइन।
खतरा गर्मी यार।
त्यो भिडियोहरू थोरै थोरै क्लिपहरू मात्रै काटेर हालेको छु, किनकि भिडियो लामो हुन्छ भनेर त्यति पुरै भिडियोको क्लिपहरू हालेको छैन। सक्नुहुन्छ मेरो चेस्ट बवाल पम्प भइरहेको छ होइन। यो चाहिँ मेरो लास्ट रेपिटेसन फेलियरसँग हान्नुपर्छ। यो मैले धेरै हान्दिनँ, 4 रेपिटेसन जति हान्छु, 4-5। त्यसपछि मेरो चेस्टको 3टा सेसन सकिन्छ, जुन कि इन्क्लाइन, डिक्लाइन र बेन्च प्रेस। यो चाहिँ लास्ट सेट हो होइन। बेन्च प्रेस चाहिँ तपाईँको यो मिडल चेस्टलाई हिट गर्छ। बेन्च प्रेसको लास्ट सेट हो र यो सकिसकेपछि सबै प्लेटहरू नि मैले आफ्नो ठाउँहरूमा राखेको छु। त्यसपछि मैले
फक, कस्तो स्ट्रेन्थ डाउन भयो यार। अझ यति नै हान्न सकिरहेको छैन यार। बवाल डाउन भएको स्ट्रेन्थ यार। फक।
मेरो स्ट्रेन्थ चाहिँ अलि डाउन भइरहेको छैन, किनकि मेरो म कटिङ फेसमा छु नि त, म डेफिसिटमा छु। अलरेडी मैले आफूलाई चाहिने भन्दा नि कम फुडहरू कन्ज्युम गरेर आएको छु। त्यसैले मसँग त्यति फ्युल इनर्जी छैन। त्यही भएर मेरो हल्का स्ट्रेन्थ इनर्जीहरू डाउन भइरहेको छ। त्यही भएर अलि हान्न नि गाह्रो भइरहेको छ, होइन? त्यसपछि मैले सबै प्लेटहरू निकालिसकेपछि फेरि मैले 30 पुसअप गर्छु। पुसअप सकिसकेपछि मैले आफ्नो पोजिङहरू गर्छु मिररमा। देख्न सक्नुहुन्छ, मेरो चेस्ट एकदम बवाल पम्प भएको छ, एकदम दामी भएको छ, बवाल लुक्स आएको छ, फाइबर पनि बवाल देखेको छ अप्पर चेस्ट। जुनसुकै एक्सर्साइज गर्दा पनि एक्सर्साइज गर्दै र पोजिङ गर्दै पम्प गर्दै गर्नुपर्छ, जसले एकदम तपाईँको मसल ग्रोथ र कटिङमा नि एकदम हेल्प गर्छ। जहिले पनि मैले त्यो तिनवटा सेसन डिक्लाइन, इन्क्लाइन र बेन्च प्रेस सकेपछि पोजिङ गर्छु, किनकि मेन इनर्जी चाहिने भनेको त्यति तिनवटाको लागि हो। त्यसपछि त मैले केबल फ्लाई हान्छु, त्यति इनर्जी चाहिन्न, होइन? त्यही भएर मैले सकेसम्म त्यो सकिसकेपछि बल्ल पोजिङहरू गर्छु। अझै 5-6 किलो वेट ड्रप गर्नु छ। मेरो करेन्ट फिजिक चाहिँ, करेन्ट वेट चाहिँ मेरो 67 छ अहिले। र पोजिङ सकिसकेपछि मैले बटरफ्लाई हान्छु। अनि मैले 4 सेट हान्छु, 20, 17 र 15 15 रेप्स। जुनसुकै एक्सर्साइज गरिसकेपछि पम्प नि गर्नुपर्छ र मैले यो सकेपछि पम्प नि गर्छु।
Ah, fuck.
बवाल पम्प भएको छ मेरो चेस्ट चाहिँ, देख्न सक्नुहुन्छ।
अब तिन सेट हान्यो मैले incline bench press, decline bench press, bench press। अब चाहिँ बटरफ्लाई नै हान्यो। अब त्यसपछि केबल फ्लाई हान्नुपर्छ लोवर चेस्टको, त्यसपछि अप्पर चेस्टको, त्यसपछि गएर चेस्टको सेसन सकिन्छ। त्यसपछि ट्राइसेप हान्नुपर्छ।
यो नि मैले त्यही 4 सेट हान्छु, 20, 17, 15, 15 रेपिटेसन। यो चाहिँ लोवर चेस्टको लागि हो, lower cable fly. Lower cable fly सकिसकेपछि मैले अप्पर चेस्टको लागि अप्पर केबल फ्लाई हान्छु। लोवर र अप्पर चेस्टको केबल फ्लाई सक्यो र म हल्का पम्पहरू गर्छु।
फाइनली चेस्टको सक्यो, अब ट्राइसेप हान्नुपर्छ। राइट, बबाल गर्मी छ यार। अब ट्राइसेप, मैले चाहिँ ट्राइसेप पुसडाउनबाट स्टार्ट गर्छु, होइन, 4 सेट। यसको पनि 4 सेट हान्छु म अब।
एक्सर्साइज नै सक्यो। त्यसपछि मैले हान्छु डिप्स, जुन कि यो लोवर चेस्ट र ट्राइसेपको लागि एकदम राम्रो हुन्छ। डिप्स हानिसकेपछि मैले यता पोजिङ रुममा जान्छु र हल्का लुगासुगा निकालेर आफ्नो करेन्ट बडी कन्डिसन हेर्छु म कतिको प्रोग्रेस भइरहेछ भनेर। अहिलेसम्म 6-7 किलो वेट ड्रप भयो, अझै 5-6 किलो जति वेट ड्रप गर्नु छ। बवाल देखेको छ मेरो चेस्ट चाहिँ आज। 5-6 किलो वेट घटेपछि बल्ल मेरो एब्सहरू भिजिबल हुन्छ। अहिलेसम्म केही देखेको छैन, लिन छ मेरो एब्सहरू चाहिँ, एब्सै छैन भनौँ न, अहिलेसम्म देखेको छैन। 4-5 किलो वेट घटेपछि बल्ल देखिन्छ। त्यसपछि मैले हल्का जुम गरेर भिडियो गरेको यो चाहिँ होइन, बवाल देखिन्छ चेस्ट चाहिँ। आम्मा, एक्सर्साइज गरिसकेपछि कि त स्ट्रेचिङ गर्नुपर्छ कि त पोजिङ गर्नुपर्छ, जसले गर्दा एकदम राम्रो हुन्छ। मसल ब्रेकडाउन हुन्छ, जसले गर्दा मसल ब्रेकडाउन भएर ग्रोथ नै एकदम चाँडो हुन्छ। यो चाहिँ अहिलेको बडी कन्डिसन होइन। बिस्तारै बिस्तारै म राम्रो राम्रो कन्टेन्टहरू भिडियोहरू बनाउँछु। मेरो प्रोग्रेस, कटिङको प्रोग्रेस भिडियोहरू म हाल्छु, तपाईँहरूलाई देखाउँछु। अहिले यस्तो छ, एक महिनापछि कस्तो हुन्छ होइन, कस्तो देखिन्छ। ब्याक नि बवाल देखिरहेको छ होइन। हल्का यो लभ ह्यान्डल र बेली फ्याट घटेपछि झन् त बवाल देखिन्छ। लभ ह्यान्डलले अझै हल्का राम्रो देखेको छैन।
फाइनली आज एक्सर्साइज चाहिँ सक्यो होइन। आज चेस्ट र ट्राइसेप हान्यो, अनि आजको एक्सर्साइज चाहिँ सक्यो। बवाल मजा आयो। हल्का पोजिङ सोजिङ पनि गरेँ होइन। कटिङमा चाहिँ हल्का वेट घटिरहेको बिस्तारै, अझै 4-5 किलो घटाउनु। अब स्ट्रेन्थ नै डाउन भइरहेको छ, प्रोग्रेस भइरहेको छ होइन। आज बबाल हान्यो चेस्ट र ट्राइसेप राम्रोसँग। चेस्ट चाहिँ त्यति राम्रोसँग हान्न सकेन किनभने मेरो स्ट्रेन्थ डाउन भइरहेको छ। राम्रोसँग सन्चो नि छैन म होइन, हल्का बिरामी बिरामी जस्तो छ भनौँ न, रुघाखोकी लागेको छ। राम्रोसँग सुतेन हिजो पनि, त्यो हिजो नि आएन। आज नि आउनु त मन थिएन त्यही नि, हिजो ग्याप भएर आइरहेको आज चाहिँ। त्यही हो, भोलि ब्याक छ। खासमा मेरो चेस्ट र ट्राइसेप चाहिँ हिजो थियो, हिजो आएको हिजो हानिन्थ्यो चेस्ट र ट्राइसेप, आज ब्याक हानिन्थ्यो। हिजोको सट्टा अझ चेस्ट र ट्राइसेप हान्यो होइन। भोलि चाहिँ अब ब्याक र बाइसेप छ। भोलि म सकेसम्म छिटो आउँछु, आज ढिलो भयो कि अलिक ढिलो भएर नि। आज मैले खासमा एप्सको एक्सर्साइज नि हान्नुपर्ने, एप्स कार्डियो नि हान्नुपर्ने होइन, ट्रेडमिलमा एकछिन साइक्लिङ गर्नुपर्ने। हल्का लिन भयो अहिले, हल्का 2 प्याक्स 4 प्याक्स चाहिँ भिजिबल भइरहेको छ होइन। यसपालिको बडीको चाहिँ बवाल बनाउनुपर्छ, बवाल सिक्स प्याक निकाल्नुपर्छ होइन। त्यही त ल, यही हो होइन आजको भिडियो। अब अर्को भिडियोमा भेटौँला।